म मरे पनि मेरो देश बाँचिराखोस्।
राजा महेन्द्रको जन्म विक्रम सम्वत 1977 जेठ 30मा नारायणहिटी दरबारमा भएको थियो। राजा महेन्द्रले विक्रम सम्वत 2011 चैत 1 देखि विक्रम सम्वत 2028 माघ 17 सम्म नेपालको नवौं राजाको रूपमा शासन सत्ता सञ्चालन गरेका थिए। 2017 साल पुस 1 देखि उनी कार्यकारी राजा भएका थिए। उनको राज्याभिषेक विक्रम सम्वत 2013 वैशाख 21मा भएको थियो। महेन्द्रले जुद्ध शमशेरको नातिनी हरि शमशेर जबराकी छोरी इन्द्र राज्यलक्ष्मीसँग 1997 वैशाख 29 गते पहिलो विवाह गरेका थिए। इन्द्रको तर्फबाट उनका तीन छोरा वीरेन्द्र, ज्ञानेन्द्र, धीरेन्द्र र तीन छोरी शान्ति, शारदा र शोभा रहेका थिए। 2007 साल भदौ 18मा इन्द्रको निधन भएपछि 2009 माघ 25मा उनले इन्द्रकी बहिनी रत्नसँग विवाह गरेका थिए। विक्रम सम्वत 2007 साल कार्तिक 21मा राजा त्रिभुवनले भारतीय दूतावासमा शरण लिँदा 30 वर्षीय युवराज महेन्द्र पनि सँगै थिए। राजा त्रिभुवनले 2007 सालको क्रान्तिपछि राणाहरूलाई विदाई गर्ने क्रममा 2007को अन्तरिम शासन विधानमा राजसंस्थाको अधिकार घटाएकोमा महेन्द्रको चित्त बुझेको थिएन। उनले युवराज हुँदैदेखि नै कार्यकारी राजा हुने सपना पालेका थिए। महेन्द्र अति नै महत्वाकांक्षी राजा थिए भन्ने कुरामा कसैको दुईमत छैन। महेन्द्रले गरेका 12 उल्लेख्य काम। नम्बर 1, महेन्द्र राजा भएपछि पहिलो पञ्चवर्षीय योजनाको सुरुवात भएको थियो। उनकै पालामा नेपाल राष्ट्र बैंक, राष्ट्रिय योजना आयोग र सर्वोच्च अदालतको समेत स्थापना भएको थियो। नम्बर 5, भारतीय रुपियाँ नेपाली नोट सरह चलिरहेकोमा उनले त्यसलाई बन्द गराएका थिए। नम्बर 2, राजा महेन्द्रले विक्रम सम्वत 2022मा नवलपरासी जिल्लाको गैँडाकोटमा महेन्द्र राजमार्गको उद्घाटन गरेका थिए। पृथ्वी राजमार्ग, कोदारी राजमार्ग र अरनिको राजमार्ग जस्ता मुख्य सडकहरू पनि उनकै पालामा निर्माण भएका थिए। नम्बर 3, उनले विदेशी राष्ट्रको सहयोगमा भौतिक पूर्वाधारहरू निर्माण गरेर अर्थतन्त्रको जग बसाल्ने काम पनि गरेका थिए। बालाजु औद्योगिक क्षेत्र, हेटौँडा औद्योगिक क्षेत्र, वीरगञ्ज चिनी कारखाना, national training limited, Nepal oil निगम, कृषि औजार कारखाना, जनकपुर चुरोट कारखाना, बाँसबारी छाला जुत्ता कारखाना, सिमेन्ट र कपडा उद्योगहरू उनकै पालामा स्थापना भएका थिए। नम्बर 4, अन्तर्राष्ट्रिय जगतमा नेपाललाई स्थापित गराउन महेन्द्रले सर्वप्रथम संयुक्त राष्ट्रसङ्घको सदस्यता, शान्ति क्षेत्रको प्रस्ताव, पञ्चशील र असंलग्न परराष्ट्र नीतिको सिद्धान्तलाई अङ्गीकार गर्दै छिमेकी देशहरूसँग द्वैत सम्बन्ध कायम गर्ने कार्यलाई द्रुत बनाएका थिए।
My country has come to the United Nations with as much faith in its organization as in its charter, with as much faith in its effectiveness as in its ideal.
Number 5, उनले नेपाल र भारतीय सीमालाई सुरक्षित गर्न झापादेखि कञ्चनपुरसम्म ठाउँ ठाउँमा नेपालीहरूको बस्ती बसाएका थिए। उनले हतियार चलाउन जानेका भूपू सैनिकदेखि लिएर बर्माबाट लखेटिएका नेपालीहरूलाई सीमामा पुनर्वास कार्यक्रम अन्तर्गत आवास उपलब्ध गराएका थिए। नम्बर 6, साहित्य, स्थानीय परम्परा, धर्म संस्कृति, रहनसहन, पर्व तथा भाषाहरूको संरक्षण र प्रवर्धन गर्न उनले नेपाल राजकीय प्रज्ञा प्रतिष्ठान र राष्ट्रिय नाचघर स्थापना गरेका थिए। नम्बर 7, 2020 साल भदौ 1 गते नयाँ मुलुकी ऐन घोषणा गरी उनले छुवाछुत, जातीय विभेद र लैङ्गिक भेदभाव विरुद्धको नीति अख्तियार गरेका थिए। नम्बर 8, 2021 सालमा भूमि सुधार ऐन घोषणा गर्दै उनले जमिनदारी प्रथा र बिर्ता उन्मूलन गरी जग्गा जोत्ने मोहीहरूको अधिकार सुरक्षित गरेका थिए। नम्बर 9, उनले नेपाली ध्वजावाहक साई नेपाल वायु सेवा निगम स्थापना गरेका थिए। नम्बर 10, कर्मचारीको वृत्ति विकास गर्न नेपाल निजामती ऐन, प्रहरी ऐन लगायत ऐन कानुन बनाएर पद्धतिको विकास गरेका थिए। नम्बर 11, 2018 साल वैशाख 1 गते मुलुकलाई 14 अञ्चल 75 जिल्लामा विभाजन गरी प्रशासनिक विकेन्द्रीकरण गरिएको थियो। अर्थात् उनले केन्द्रीकृत शासन पद्धति परिवर्तनको भूमिका खेलेका थिए। नम्बर 12, 2028 सालमा नेपाल तिब्बत सीमामा राखिएका भारतीय सैनिकका 17वटा चेकपोस्ट हटाउने कार्य गरेका थिए, जसलाई महेन्द्रले चालेको सबैभन्दा साहसिक कदमका रूपमा लिइन्छ।
गर्छिन् पुकार आमा, रोई कराई जोडले।
महेन्द्रले गरेका 4 ठूला गल्ती।
श्री 5 महाराजाधिराज बुबाज्यूको त्याग र जनताको असीम सहयोगबाट आएको प्रजातन्त्रलाई सकेसम्म सबैले उन्नत गर्दै लैजानु।
नम्बर 1, प्रजातन्त्र खाए। राजा महेन्द्रले आजकै दिन अर्थात् 2017 साल पुस 1 गते नेपालको प्रजातान्त्रिक व्यवस्थालाई प्रतिबन्ध लगाएर एकतन्त्रीय तानाशाही व्यवस्था लागू गरे। त्यस व्यवस्थाको नाम पञ्चायती व्यवस्था राखिएको थियो।
भइरहेको राजनैतिक दलहरू र दलगत राजनैतिक उद्देश्यले प्रेरित भएका वर्गीय संगठनहरूलाई समेत यही घोषणाद्वारा हाललाई अवैध घोषित गरी यस्ता संस्थाहरूमा प्रतिबन्ध लगाई बक्सेका छौँ।
नम्बर 2, सामन्ती व्यवस्थालाई स्थापित गरे। राजा महेन्द्रले सामन्ती व्यवस्थालाई स्थापित गराए। गाउँ फर्क राष्ट्रिय अभियानको नाउँमा उनले राजधानी वा सदरमुकामबाट आफ्ना दूतहरू गाउँ गाउँ पुर्याए, अर्थात् गाउँ गाउँमा राजाका मानिसहरू नयाँ राजाको रूपमा पसे र शासन गरे र गरिरहे। नम्बर 3, नेपाललाई महेन्द्रकरण गरे। सामाजिक, आर्थिक, शैक्षिक, स्वास्थ्य लगायत सबै क्षेत्रलाई महेन्द्रकरण गरे उनले, जस्तो महेन्द्र राजमार्ग, महेन्द्र माला, महेन्द्र पुलिस क्लब, महेन्द्र प्रकृति संरक्षण कोष, महेन्द्र रत्न क्याम्पस, महेन्द्र नगर, महेन्द्र ताल, श्री 5 महेन्द्र स्मारक आँखा अस्पताल आदि आदि। जाति जनजातिका भाषा संस्कृति मास्न सक्रिय रहे। नेपाल 4 जात 36 वर्णको फुलबारी भनेर चित्रण गरे पनि व्यवहारमा भने उनले खास गरी आदिवासी जनजातिका भाषा संस्कृति मास्ने कार्यमा काम गरेको आम आरोपको सामना गर्नु पर्यो। उनले स्थापना गरेका प्रज्ञा प्रतिष्ठान र राष्ट्रिय नाचघरले व्यवहारमा एक भाषा र संस्कृतिको वकालत गरे र आम भाषा संस्कृति र पहिचान लोप हुने अवस्थामा पुगेको आरोप लाग्यो र लागिरह्यो। एक थरीले नामको रूपमा लिने र अर्को थरीले बदनामको रूपमा लिने राजा महेन्द्रको 2028 माघ 17 गते बिहान 3:45मा चितवनको दियालो बङ्गाला दरबारमा निधन भयो। उनको निधन रहस्यमय भन्नेहरूको सङ्ख्या पनि ठुलै छ। मबिबी शाहको नामबाट साहित्यमा सक्रिय महेन्द्रको निधनपछि उनका वैधानिक जेठा छोरा युवराज वीरेन्द्रले राजगद्दी सम्हाले, तर उनले महेन्द्रका सकारात्मक भनिएका कामलाई प्रभावकारी रूपमा अघि बढाउन सकेनन्। फलत 2036 सालमा झन्डै झन्डै चिप्लिएको पञ्चायती व्यवस्थाको 2046 चैत 27मा विधिवत रूपमा अन्त्य भयो।
हे आमा नेपाल तिमीलाई संसारकी राम्री बनाउला।